तपाईलाई यस लर्निङ हाउस एनपी च्यानलमा स्वागत छ। हामी फेरि पनि शिक्षक लाइसेन्सको परीक्षामा आउन सक्ने सम्भावित प्रश्न उत्तरसहित उपस्थित भइसकेको छौँ। फिलहाल मेरो साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आज हामी शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074 को शिक्षासँग सम्बन्धित मात्र भनेको छ। त्यसै गरी राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी र इन्चोन घोषणा र दिगो विकासको लक्ष्यबाट आउन सक्ने सम्भावित प्रश्न उत्तरसहित उपस्थित भइसकेका छौँ। हाम्रो पहिलो प्रश्न, विद्यालयको प्रवाहको कार्य सुपरिवेक्षण कसले गर्छ? यसको अप्सन छ गापा नपाको शिक्षक समिति, गापा नपा शिक्षक समिति, त्यसै स्थानीय तहको शिक्षा प्रमुख, त्यसै इकाइ प्रमुख, त्यसै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। यसको सही आन्सर हुन्छ स्थानीय तहको शिक्षा प्रमुख हुन्छ। त्यसै गरी हाम्रो दोस्रो प्रश्न रहेको छ, पत्रका लागि उम्मेदवार हुन के आवश्यक पर्दैन भनेको छ। शैक्षिक योग्यता र तालिम यो आवश्यक पर्दैन भनेको छ यहाँ। अनि त्यसै गरी गैर नेपाली नागरिकता, त्यसै गरी मगज बिग्रेको हुनु हुँदैन, त्यसै गरी फौजदारी मुद्दा लागेर नैतिक पतन भएको हुनु हुँदैन भन्ने छ। यसमा चाहिँ गैर आवश्यक नागरिकता भइहाल्यो, गैर आवश्यक नागरिकता आवश्यक पर्दैन। त्यसै गरी प्रश्न नम्बर 3 छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रका लागि उम्मेदवार हुन नसक्ने प्रावधान तलको मध्ये कुन हो भनेको छ। यसमा नेपाली नागरिक नसक्ने प्रावधान होइन, नेपाली नागरिक 40 वर्ष उमेर कटेको, 18 वर्ष उमेर कटेको, फौजदारी मुद्दा लागेको नसक्ने अवस्था भइसक्यो भने यो त फौजदारी मुद्दा लागेको भइहाल्यो। प्रश्न नम्बर 4 मा शिक्षक सेवा आयोगले स्थानीय तहबाट कहिलेसम्म शिक्षकको रिक्त विवरण प्राप्त गर्छ भनेको छ। यहाँ पहिलो छ साउन महिनाभित्र, त्यसै गरी ज्येष्ठ महिनाभित्र, त्यसै गरी असोज महिनाभित्र र चाहेको समयमा भन्ने छ। अब हामी चाहिँ नोट हेरौँ, यहाँ हामीसँग नोट छ। जिल्ला शिक्षा विकास तथा समन्वय इकाइबाट चाहिँ साउन महिनाभित्र, त्यस्तै गरी स्थानीय तहबाट ज्येष्ठ महिनाभित्र र मानव स्रोत तथा विकास केन्द्रबाट असोज महिनाभित्र र शिक्षा मन्त्रालयबाट चाहेको समयमा भन्ने छ। अब हामीलाई थाहा भइसक्यो स्थानीय तहबाट के रहेछ, स्थानीय तहबाट जेठ महिनाभित्र है, जेठ महिना छ। त्यस्तै गरी प्रश्न नम्बर 5 छ, शिक्षक सेवा आयोगमा खुल्ला शिक्षक विज्ञापन उम्मेदवार हुन नसक्ने अवस्था कुन हो भनेको छ। नेपाली नागरिक हुन पर्यो, नसक्ने अवस्था है। शिक्षक सेवा आयोगमा खुल्ला शिक्षक विज्ञापन उम्मेदवार हुन नसक्ने अवस्था, अध्यापन अनुमति पत्र भएको, मगज बिग्रेको, यो चाहिँ के हुन्छ, मगज बिग्रेको भएपछि उम्मेदवार हुन पाएन, यो भइहाल्यो मगज बिग्रेको। त्यसै गरी प्रश्न नम्बर 6 छ, शिक्षक सेवा आयोगले पाठ्यक्रम संशोधन गर्नु परेमा निर्धारित परीक्षाको मितिभन्दा कति समय अगाडि गर्नुपर्छ भनेको छ। यो चाहिँ 15 दिन, 1 महिना, 3 महिना, 6 महिना, यो चाहिँ शिक्षक सेवा आयोगले गर्नुपर्ने, यो चाहिँ 3 महिना हुन्छ यसको एन्सर, 3 महिनाभित्र गर्नुपर्छ। त्यसै गरी शिक्षक सेवा आयोग 7 नम्बर प्रश्न रहेको छ, शिक्षक सेवा आयोगमा समावेशीतर्फ महिलालाई कति प्रतिशत आरक्षण छुट्याएको छ भनेको छ। यो चाहिँ 45, 33, 27 र 9 छ। यसको सही एन्सर हुन्छ 33%, 33% छुट्याइएको छ। र यसलाई हामी हेरौँ यहाँ, यसलाई हेर्ने क्रममा हाम्रो चाहिँ 100% टोटल भयो भने यसमा 45% समावेशी कोटा हुन्छ र 55% चाहिँ खुल्ला हुन्छ। र त्यस्तै गरी यो 45% यो जुन समावेशी कोटा छुट्याएको छ त्यसमध्ये 45% प्रतिशतलाई 100% मानी, 100 मानी, त्यसको 33% चाहिँ महिलालाई हुन्छ र त्यसको पनि 3% यसको फेरि यो 33लाई फेरि 100 मानेर यसको 3% भनेको दलित महिला हुन्छ र मुस्लिम महिला त्यसको 2% चाहिँ मुस्लिम महिला हुन्छ। त्यस्तै गरी मधेसीलाई 22%, आदिवासी जनजातिलाई 27, दलितलाई 9, अपाङ्गलाई 5 र पिछडिएको भनेको 4। पिछडिएको क्षेत्रमा रहेको 9 जिल्ला भनेको बझाङ, बाजुरा, जुम्ला, जाजरकोट, डोल्पा, कालीकोट, अछाम, हुम्ला र मुगु छ, यो पुरानो कर्णाली अञ्चलको। त्यसै गरी प्रश्न नम्बर 8 छ, शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको लागि चाहिने योग्यता कुन हो भनेको छ। 40 वर्ष उमेर काटेको, त्यस्तै गरी स्नातकोत्तर पास, 2 वर्ष अगाडि कुनै राजनीतिक दलको सदस्य नरहेको, नैतिक पतन भएको, फौजदारी मुद्दा नलागेको र माथिका सबै भनेको छ। यसको एन्सर हुन्छ माथिका सबै, तपाईँले थाहा पाइसक्नुभयो। त्यस्तै गरी प्रश्न नम्बर 9 छ, शिक्षक सेवा आयोगको बैठक सामान्यतया कति समय बस्छ भनेको छ। 2 महिनाको एकपटक, अनि 3 महिनाको एकपटक, 6 महिनाको एकपटक र आवश्यकता अनुसार छ। यसमा छ है। यसको चाहिँ शिक्षक सेवा आयोगको चाहिँ आवश्यकता अनुसार हुन्छ यसको। र महिनाको एकपटक भने विद्यालय व्यवस्थापन समितिको बैठक बस्छ, यो कहिलेकाहीँ सोध्न सक्छ यसबाट पनि। र महिनाको एकपटक भने शिक्षक अभिभावक सङ्घको बैठक चाहिँ बस्नुपर्छ, महिनाको एक एकपटक भन्ने। शिक्षक सेवा आयोगको अध्यक्षको अनुपस्थितिमा कसले अध्यक्षता गर्ने व्यवस्था छ भने चाहिँ ज्येष्ठ सदस्यले, महिला सदस्यले, त्यस्तै गरी 2 जना मध्ये छानेकाले र अध्यक्ष नहुँदा बैठक बस्ने प्रावधान छैन भनेको छ। यसमा चाहिँ यो दुईजना मध्ये छानेकोले है।
यहाँ अर्को यहाँनिर नोट छ, यो ज्येष्ठ सदस्यले विद्यालय व्यवस्थापन समितिमा चाहिँ यही क्वेसन आयो भने चाहिँ ज्येष्ठ सदस्यले भन्ने एन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 11 चाहिँ एउटा विद्यालयमा 6 जना शिक्षक आवश्यक थियो, 50 जना परीक्षार्थीले परीक्षा दिए चाहिँ 30 जना परीक्षार्थी परीक्षामा उत्तीर्ण भयो अन्तर्वार्ताको लागि कतिजना उम्मेदवार छनौट हुन सक्छ भनेको छ। यसको एन्सर 9, कमा 9, खमा 10, त्यसै गरी गमा 11 र घमा 12 छ। यसको सही एन्सर हुन्छ 9, सबभन्दा कमै छ, यो 9 भइहाल्यो। त्यसै गरी अर्को क्वेसन छ, अर्को प्रश्न छ प्रश्न नम्बर 12, 80 जना प्राथमिक शिक्षक आवश्यक रहेको जिल्लामा 500 उम्मेदवार लिखित परीक्षामा समावेश भई 200 लिखित परीक्षामा पास भयो भने अन्तर्वार्ताको लागि कति छनौट हुन्छन् भने चाहिँ यसको 100, 106 अनि 96 अनि 92 चाहिँ यसको एन्सर 96 हुन्छ। र हामीले अब हेर्छौँ है दुईवटा प्रश्नलाई चाहिँ के कारणले 96 र 9 एन्सर आयो भनेर तपाईँहरूलाई कन्फ्युज लाग्यो होला। हामी हेर्छौँ यसको। यसमा छ 80%को 20%, जसमा चाहिँ हामीले 20% चाहिँ प्लस भनौँ न बढेको चाहिँ नाम निक्लिन्छ। त्यो भनेको 80%को 20% भनेको 80 इन्टु 20 बाई 100, यो भनेको 16 हुन्छ। र 80 चाहिँ पहिल्यै आवश्यकता थियो र 20% प्लस थप अन्तर्वार्ताको लागि भने चाहिँ प्लस 16 भयो र यसको के भयो त 96 भयो यसको एन्सर। त्यसै गरी अन्तर्वार्ताको लागि थप आवश्यक भनेको चाहिँ 1देखि 5सम्म भयो भने चाहिँ 2 जना हुन्छ। त्यस्तै गरी 6देखि 10 भयो भने 3, अनि त्यस 11देखि 15मा थप 4, 16देखि 20मा थप 5, 21देखि 25मा थप 6, 26देखि 30मा थप 7, 31देखि 35मा थप 8, 36देखि 40मा थप 9। अनि त्यस्तै गरी 41देखि बाँकी भयो भने चाहिँ 20%ले जति मागेको त्यसको 20% जति हुन्छ त्यही। अनि त्यसपछि यो लाइसेन्सको पनि सोधिन सक्छ कहिले काहीँ, लाइसेन्सको परीक्षामा उत्तीर्ण हुनलाई चाहिँ 50% ल्याउनु पर्छ र 50%मा यसमा चाहिँ नेगेटिभ काउन्टिङ हुँदैन, यो पनि बुझ्नु कहिले काहीँ सोधिन सक्छ यसबाट पनि। प्रश्न नम्बर 13 छ, शिक्षक सेवा आयोग नियमावली 2057ले चाहिँ के को आधारमा निर्माण गरिएको छ भनेको छ। यहाँ प्रश्नमा राखौँ। यो भनेको नेपालको संविधान 2072को धारा 31 अनुसार भनेको छ, यो मिल्ने कुरा भएन। त्यसै गरी शिक्षा मन्त्रालयको परिषद अनुसार भनेको छ, यो पनि मिल्ने कुरा भएन। त्यसै गरी शिक्षा ऐन 2028को दफा 19 अनुसार भनेको छ, यसको सही एन्सर यही हो। शिक्षा नियमावली 2059 परेन। नियमावली चाहिँ जहिले पनि एनमा टेकेर भन्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुपर्छ। त्यस्तै गरी प्रश्न नम्बर 14 छ, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक छैन भनेको छ। शिक्षकको सेवा सुविधाको सम्बन्धमा मन्त्रालयमा सुझाव दिने, यो काम गर्ने भइहाल्यो। ऐन नियमको कार्यान्वयनको अनुगमन र नियमन गर्ने भयो। त्यस्तै गरी उजुरी नपरेको खण्डमा उत्तर पुस्तिका 1 वर्षपछि धुलाई गर्ने भनेको छ। अध्ययन अनुपत्रको परीक्षा सञ्चालन गर्ने तिनटै काम गर्छ र यो धुल्याउने काम चाहिँ लेखेको नभएन, यसको सही एन्सर यही भइहाल्यो। 15मा जाउँ। 15 नम्बरमा रहेको छ, शिक्षक सेवा आयोगले वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र कहाँ बुझाउनु पर्छ? कहिलेकाहीँ यो कति महिनाभित्र बुझाउँछ भने चाहिँ 3 महिनाभित्र पनि आइसक्यो हाम्रो। कहाँ बुझाउनु पर्छ भनेको छ योजना आयोगमा, त्यसै गरी शिक्षा मन्त्रालय समक्ष, मानव तथा स्रोत विकास केन्द्रमा, नेपाल सरकार समक्ष भनेको छ। शिक्षक आयोगले चाहिँ जहिले पनि कहाँ बुझाउँछ? शिक्षा मन्त्रालय समक्ष बुझाउँछ। यसको एन्सर भयो। त्यसै गरी प्रश्न, शिक्षक सेवा आयोगको पाठ्यक्रम परीक्षा प्रणाली तथा मूल्याङ्कन कसले तोके बमोजिम हुन्छ भनेको छ। र शिक्षा मन्त्रालय, शिक्षा तथा मानव सेवा, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसै गरी नेपाल सरकार र शिक्षक सेवा आयोग छ। शिक्षक सेवा आयोगको पाठ्यक्रम चाहिँ शिक्षक सेवा आयोगले तोके बमोजिम हुन्छ। यसको सही एन्सर। फेरि अर्को प्रश्न छ, यो प्रश्न 17, शिक्षक सेवा आयोगले पाठ्यक्रम संशोधन गर्नु परेमा परीक्षाको यो अघिको क्वेसन हो, यो दोहोरिएछ, यो 3 महिना अगाडि हुन्छ, संशोधन गरिसक्नुपर्छ। त्यसै गरी अर्को 18 छ, 18मा छ विद्यालयको विद्यार्थीको ड्रेस कसले निर्धारण गर्छ भने चाहिँ विद्यालय, गाउँपालिका, शिक्षा मन्त्रालय, समन्वय समिति भने चाहिँ यो विद्यालयले स्वयं गर्नुपर्छ। यसको एन्सर विद्यालय। नेपालको संविधान 2072 अनुसार तलका मध्ये राज्यको नीति सिद्धान्त कुन होइन भने चाहिँ आर्थिक सिद्धान्त, त्यसै गरी आर्थिक उद्देश्य भनिन्छ, राजनीतिक, सामाजिक, सांस्कृतिक र समावेशिता राष्ट्रिय अखण्डताका लागि निरपेक्ष भन्छ। यो चाहिँ मिल्दैन, अरू चाहिँ मिल्छ। त्यसमा छ नेपालको संविधान 2072ले स्थानीय तहलाई शिक्षा सम्बन्धमा प्रत्यायोजन गरेको अधिकार तलको मध्ये कुन हो भनेको छ। यसमा हामीले योभन्दा पहिला भिडियोमा हेरेको थियौँ। यो शिक्षा, खेलकुद तथा पत्रकारिता भनेको सङ्घ, प्रदेश र स्थानीय तहको साझामा पर्छ। आधारभूत तथा माध्यमिक तहको शिक्षाको तहको व्यवस्थापकीय जिम्मा भन्ने छ। अनि त्यो उच्च शिक्षा भनेको प्रदेशको पर्छ, वैज्ञानिक अनुसन्धान भनेको सङ्घ र प्रदेशको पर्छ। यो चाहिँ स्थानीय तहको यो पर्यो। त्यसै गरी प्रश्न 20 छ, शिक्षा ऐन 2028को कतिौँ संशोधनबाट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था रहेको छ भने 5औँ, 6औँ, 7औँ र 8औँ छ। यसको हुन्छ 7औँ। यो पहिला 21 रहेको छ। शिक्षा नियमावली 2059ले गरेको अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ भने चाहिँ तपाईँलाई पहिला पनि भनेको थिएँ, परिषद हुने बित्तिकै मन्त्री हुन्छ, बाँकी हेर्नै परेन यो।
त्यसै गरी शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि कति वर्षको हुन्छ भनेको छ। आयोगको पदावधिको अवस्था भनेको यसको 5 वर्ष हुन्छ। 2, 3, 4, 5 अप्सनमा रहेको छ। त्यस्तै गरी निरन्तर मूल्याङ्कन भनेपछि यो नोट कहिलेकाहीँ यहाँबाट पनि सोधिदिन सक्छ। यहाँनिर हेरौँ, यो निरन्तर मूल्याङ्कनमा 1 देखि 3 क्लाससम्म चाहिँ 100% निरन्तर मूल्याङ्कनबाट हुन्छ। त्यस्तै गरी 4 र 5 मा चाहिँ 50% निरन्तर मूल्याङ्कन हुन्छ भने 50% को चाहिँ इक्जाम गराउनुपर्छ। त्यस्तै गरी 6 र 7 को 40% निरन्तर मूल्याङ्कन र 60% आवश्यक परीक्षाबाट हुन्छ। प्रश्न नम्बर 23 छ, शिक्षक सेवा आयोगमा कतिजना सदस्य रहन्छन् भनेको छ। 4, 3, 7, 9 भनेको छ। यसको सही एन्सर हो 3 र 3 मा चाहिँ एकजना महिला हुने व्यवस्था रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 24 रहेको छ, राष्ट्रिय शिक्षक सेवा आयोगको गणपूरक बैठकमा उपस्थिति सङ्ख्या कति हुनुपर्छ भनेको छ। 25% भन्दा बढी सदस्यको उपस्थिति, 40 भन्दा बढी, त्यसै गरी 50 भन्दा बढी र 60% बढी छ। यो 50% भन्दा बढी सदस्य उपस्थित हुनुपर्छ। 25 रहेको छ, शिक्षक पदको खुल्ला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान रहेको छ। अघि भर्खर हेरेको थियौँ हामीले, यसको अप्सन छ 35, 40, 45, 50 छ। यो अघि भर्खर हेरेको, तपाईँले बोल्नु आएन होला चाहिँ 45 छ। त्यसै गरी प्रश्न नम्बर 26 छ, शिक्षक सेवा आयोग नियमावलीको शिक्षक पदमा उम्मेदवार हुन उमेर हद कति तोकेको छ भनेको छ। यो भनेको 16, 18, 21 र 25 छ। यसको एन्सर हुन्छ 18। त्यस्तै गरी शिक्षक सेवा आयोगको नियमावली अनुसूची 2 मा अध्ययन अनुमति पत्रको नमुना दिएको छ भने चाहिँ कहिलेकाहीँ यहाँबाट सोधिदिन सक्छ। शिक्षक सेवा आयोगको नियमावलीको अनुसूची 2 मा चाहिँ अध्ययन अनुमति पत्रको नमुना दिएको छ। त्यस्तै गरी विद्यालय र समुदायबीच सम्बन्ध स्थापित गर्ने मुख्य भूमिका कसको हो भनेको छ। यो चाहिँ विद्यालय निरीक्षक, त्यस्तै गरी शिक्षक, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ हुन्छ। यस्तो सही एन्सर शिक्षक अभिभावक सङ्घ। शिक्षक यहाँ शिक्षक भनेको विद्यालयमा हुन्छ, अभिभावक भनेको समुदायमा हुन्छ। यसरी शिक्षक अभिभावक सङ्घबाट सम्बन्ध स्थापित हुन्छ। यो प्रश्न बारम्बार आइरहेको प्रश्न हो। त्यसै गरी प्रश्न नम्बर 28 छ, शिक्षा नियमावली 2059 को नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ भनेको छ। यो भनेको नियम 132, 133, 134 र 135 छ। यसको एन्सर हुन्छ 133, 133 र 134 मा चाहिँ विद्यार्थीले पालना गर्नुपर्ने नियम छ। यो पनि कहिलेकाहीँ सोधिन सक्छ। त्यस्तै गरी प्रश्न नम्बर 29 छ, शिक्षा नियमावली 2059 ले एक शैक्षिक सत्रमा काम गर्ने दिन कति हुनुपर्छ भन्ने निर्धारण गरेको छ। यसको एन्सर छ 210, 209, 192 र 220 छ। यसमा एन्सर, यसमा क्वेसनहरू त एक शैक्षिक सत्रमा काम गर्ने कम्तीमा कति दिन हुनुपर्छ भनेको छ। यो काम गर्ने दिन भनेको 220 दिन हो। 220 दिन चाहिँ स्कुल खुल्छ र यदि कति दिनसम्म चाहिँ पठन पाठन हुन्छ भनेर सोध्यो भने 192 मा टिक लाउनु होला तपाईँले। यहाँ चाहिँ काम गर्ने दिन भनेको हुनाले 220 मा हामी टिक लाउँछौँ। त्यस्तै गरी अब अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 30 मा रहेछ, शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउँछन् भनेको छ। यो हामीले पहिला बिदामा हेरेको थियौँ, कति दिन पाउँछ भनेको थियो, 6 दिन, 12 दिन, 30 दिन र 80 दिनमा। यसो सही एन्सर हुन्छ 12 दिन। यो 6 दिन चाहिँ भैपरि बिदा र त्यस्तै गरी परबिदा हुन्छ। इन्चोन घोषणाको मुख्य उद्देश्य के हो भनेको छ, शिक्षामा समतामूलक पहुँच, गुणस्तरीय शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, सबैको लागि शिक्षाको सुनिश्चितता। यसको एन्सर हुन्छ सबैको लागि शिक्षाको सुनिश्चितता। त्यसै गरी प्रश्न नम्बर 32, इन्चोन घोषणापत्रको सैद्धान्तिक आधारहरूलाई व्यवहारमा कार्यान्वयन गराउने र अनुगमन गर्ने जिम्मा कसलाई दिएको छ भनेको चाहिँ यो विश्व शिक्षा सङ्घ, त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घ, युनेस्को, माथिको सबै भनेको छ। यसको जिम्मा चाहिँ युनेस्कोले दिएको छ। यसको सही एन्सर। प्रश्न नम्बर 33 रहेको छ, इन्चोन घोषणाको लक्ष्य तलको मध्ये कुन हो भनेको छ। कमा छ निःशुल्क प्रावि र मावि शिक्षा, खमा रहेको छ व्यावसायिक र प्रविधिको शिक्षा, त्यसै गरी गमा रहेको शिक्षामा नवीनतम प्रविधिको उचित प्रयोग, त्यसै गरी शिक्षामा समतामूलक पहुँच। यसको सही एन्सर शिक्षामा नवीनतम प्रविधिको उचित प्रयोग हुन्छ। त्यसै गरी प्रश्न नम्बर दिगो विकासले शिक्षाको कुन पक्षलाई जोड दिएको छ भन्ने छ। एउटा समावेशी शिक्षा, समतामूलक शिक्षा, नवीनता चिन्तनमा आधारित शिक्षा, त्यसै गरी गुणस्तरीय शिक्षा चाहिँ यसको सही एन्सर हुन्छ गुणस्तरीय शिक्षा। दिगो विकासमा चाहिँ शिक्षा सम्बन्धी जोड दिएको तलको मध्ये पक्ष, दिएको पक्ष तलको मध्ये कुन हो भने छ शिक्षामा पहुँच र अभिवृद्धि र समता, शिक्षामा सिप विकास, शिक्षामा समान अवसरको प्रत्याभूति, विभेदरहित शिक्षा र व्यावसायिक शिक्षा। यसको सही एन्सर छ शिक्षामा पहुँच र अभिवृद्धि र समता भन्ने छ। त्यसै गरी 30 छ, दिगो विकासको लक्ष्यले शिक्षा सम्बन्धी नसमेटेको विषयवस्तु कुन हो भनेको छ? पहिलो छ समावेशिता, गुणस्तरीयता, त्यस्तै गरी निरन्तरता र पेसागत दक्षता। यसमा सही एन्सर हुन्छ पेसागत दक्षता। त्यसै गरी प्रणाली नसमेटेको विषय तलका मध्ये कुन हो भनेको छ? यो भर्खरै आएको प्रश्न, शिक्षामा समता, समावेशिता, यो शिक्षामा नवीनतम चिन्तन भन्ने छ। प्रश्न नम्बर 38, दिगो विकासका लक्ष्यमध्ये गुणस्तरीय शिक्षा लक्ष्य नम्बर कतिमा रहेको छ भने चाहिँ 4, 5, 7 र 12 छ। यसको सही एन्सर हो 4। दिगो विकासको लक्ष्यमा शिक्षा कतिमा छ भनेको। त्यसै गरी प्रश्न नम्बर 39, 2078 सालको जनगणना अनुसार नेपालमा पुरुषको साक्षरता प्रतिशत महिलाको भन्दा कतिले बढी छ भनेको छ? 83.6, त्यस्तै गरी 69.4, 14.4 र 76.3 छ। यो भनेको तपाईँहरूले यो 84 पोइन्ट ए यो सुरुमा रहेको 83.6 भनेको चाहिँ पुरुषको साक्षरता दर हो, यो 59.4 भनेको महिलाको साक्षरता दर हो र यो चाहिँ यहाँ एन्सर हो, यो भिन्नता भयो कतिले बढी छ भने, र 76.3 भनेको साक्षरता दर हो है। त्यसै गरी प्रश्न नम्बर 40 र आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा हाल माध्यमिक विद्यालयको सङ्ख्या कति छ भनेको छ? यसमा 34,736, त्यस्तै गरी 11,162, 17,478 र 5,077 छ। यसको सही एन्सर हो 11,162। र यो कसरी भयो भनेपछि यहाँ हेरौँ, यो भनेको नेपालमा जम्मा विद्यालय भनेको यो क नम्बरको अप्सनमा भएको र खमा भएको माविको सङ्ख्या र एक भएको स्कुल र 1 देखि 8सम्म भएको स्कुल 5,077। त्यस्तै गरी नमुना विद्यालय कति छन् भन्यो भने 422 है त। यसरी हामीले सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन 2074 शिक्षासँग सम्बन्धित, त्यस्तै गरी राष्ट्रिय शिक्षा नीति 2000 क्षेत्र विद्यालय शिक्षा सम्बन्धी र इन्चोन घोषणा र दिगो विकासको लक्ष्यबाट परीक्षामा आउन सक्ने सम्बन्धित प्रश्न उत्तर यहाँनिर सकाएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching.